आजको भिडियोमा हामी कक्षा 10 को स्ट्याटिस्टिक्स यानि कि सेकेन्ड लास्ट च्याप्टर स्ट्याटिस्टिक्स माने कि हामीले नम्बरको क्वेसनहरू है त, नम्बरहरूलाई हामीले कसरी गर्ने खालको क्वेसनहरूको स्ट्याटिस्टिक्स च्याप्टरको बारेमा डिस्कस गर्दैछौँ। अब तपाईहरुलाई यो च्याप्टर भनेको कसरी इम्पोर्टेन्ट छ भने यो च्याप्टरबाट तपाईलाई एउटा लङ क्वेसन सोधिन्छ र एउटा सर्ट क्वेसन सोधिन्छ। सो लङ क्वेसन र सर्ट क्वेसन यो भनेको तपाईको 6 देखि 7 मार्क्सको लागि चाहिँ यो च्याप्टर तपाईको लागि एकदमै इम्पोर्टेन्ट छ। र यो च्याप्टरमा भनेको तपाईलाई डिफिकल्ट कुरा केही पनि छैन, केही पनि गाह्रो हुँदैन, मात्र तपाईले कन्सेप्ट बुझ्नु पर्यो, अलिकति बेसिक कुरा बुझ्नु पर्यो र त्यसमा तपाईले नम्बरहरूलाई प्लस माइनस गर्ने हो। सिम्पल एउटा फर्मुला छ, फर्मुला लगायो भने निस्किहाल्छ। स्ट्याटिस्टिक्स भन्ने बित्तिकै तपाईको साइन्स अफ नम्बर्स हो है त। अब साइन्स अफ नम्बर्समा हामीले के के निकाल्ने, त्यसमा के के कुरा पत्ता लगाउने, त्यो सबै कुरा हुन्छ। र हामीलाई अहिलेको ग्रेड 10 को लेभलको लागि चाहिँ हामीलाई स्ट्याटिस्टिक्समा सोधिने भनेको एउटा मिन हो, एउटा मिडियन हो, अर्को क्वार्टाइल र अर्को थर्ड क्वार्टाइल भयो है त। सो क्वार्टाइल र मिन मात्रै हो सोधिने चाहिँ, तर त्यही मिनलाई नै हामीले के गर्छौँ, first quartile, second quartile, third quartile भनेर डिभाइड गर्छौँ। अब त्यसको लागि हामीलाई डाटा अनुसारको के छ क्वेसनहरू पनि फरक फरक हुन्छ। डाटा अनुसार क्वेसन फरक भयो, हामीलाई निकाल्ने तरिका पनि फरक हुन्छ। त्यही भएर मैले तपाईँहरूको लागि सजिलोको लागि के गरेँ भने इन्डिभिजुअल सिरिज दिँदा मिन कसरी निकाल्ने, डिस्क्रिट डाटा दिँदा मिन कसरी निकाल्ने, अथवा कन्टिन्युस सिरिज दिँदा मिन कसरी निकाल्ने, त्यो कुरा म तपाईँलाई यो टेबलमा छोटोमा सर्ट समरीमा देखाउँदैछु। अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ है, मैले के लेखेँ, टाइप्स अफ डाटा। नर्मल्ली हामीलाई क्वेसनमा सोधिने भनेको टाइप्स अफ डाटा भनेको तिनवटा तरिकाको सोध्न सकिन्छ। एउटा इन्डिभिजुअल सिरिज जसमा चाहिँ नम्बरहरूलाई स्क्याटर तरिकाले छरिएर दिएको हुन्छ, डिस्क्रिट सिरिज जसमा चाहिँ नम्बर्सहरूलाई एउटा कुनै सिस्टममा अर्डर गरेर त्यसको फ्रिक्वेन्सी यानि कि त्यो नम्बर कतिचोटि रिपिट भएको छ त्यसरी दिन्छ, अथवा कन्टिन्युस सिरिज भनेको तपाईँको कस्तो भयो त, यसमा चाहिँ जस्तै 20 देखि 30 सम्मको अथवा 30 देखि 40 सम्मको नम्बरलाई काउन्ट गरेर कति हुन्छ त्यो लेख्ने हो। अब त्यसो भए इन्डिभिजुअल सिरिजमा तपाईँलाई कसरी दिन्छ, 1 2 3 4 5 6 यसरी सिरियली नै तपाईँलाई नम्बर स्क्याटर गरेर दिन्छ भने डिस्क्रिट सिरिजमा चाहिँ तपाईँलाई कसरी दिन्छ त, यो भयो हेर्नुहोस्, यो 1 भयो, 2 भयो, 3 4 5 भयो, सरी 4 भयो। अब 1 चाहिँ 5वटा छ अरे, 2 चाहिँ 3वटा छ अरे, 3 चाहिँ तपाईँको 7वटा छ अरे र 4 चाहिँ तपाईँको 11वटा छ अरे। सो यसरी 1 नम्बर 5वटा, 2 नम्बर 3वटा, यो कुनै एउटा सिस्टम हो। यसरी कुनै पनि नम्बरलाई चाहिँ फ्रिक्वेन्सी काउन्ट गरेर त्यसको नम्बर अफ रिपिटेसन काउन्ट गरेर टेबलमा सो गर्छ भने त्यो चाहिँ के भयो तपाईँको डिस्क्रिट सिरिज भयो। सो इन्डिभिजुअल सिरिजमा यसरी ऱ्यान्डमली दिन्छ नम्बरहरूलाई, डिस्क्रिट सिरिजमा तपाईँलाई नम्बरको फ्रिक्वेन्सी दिएर गर्छ भने कन्टिन्युस सिरिजमा चाहिँ तपाईँलाई कसरी दिन्छ त्यसले ग्यापिङमा है त, तपाईँको ग्यापिङमा कसरी दिन्छ त, जस्तै 0 to 10, 10 to 20 भयो, अर्को 20 to 30 भयो, अथवा 30 to 40 भयो। यसरी 0 देखि 10 सम्मको नम्बर तपाईँको 4वटा छ अरे। सपोज अब 10 देखि 20 सम्मको तपाईँको 6वटा छ, यो भनेको 5वटा छ र 30 देखि 40 सम्मको नम्बर चाहिँ तपाईँको 3टा छ भनेर दियो भने सो यसरी तपाईँको ग्यापिङ देख्यो भने त्यसलाई हामी कन्टिन्युस सिरिज भन्छौँ। यसरी नम्बर दियो र त्यसको रिपिटेसन फ्रिक्वेन्सी दियो भने डिस्क्रिट भयो, तर त्यो नम्बरहरूलाई सबैलाई हापाजाडले स्क्याटर तरिकाले दियो भने त्यो के भयो, इन्डिभिजुअल सिरिज हो। सो हामीलाई इन्डिभिजुअल सिरिजमा, डिस्क्रिट सिरिजमा र कन्टिन्युस सिरिजमा चाहिँ मिन, मिडियन, फर्स्ट क्वार्टाइल र थर्ड क्वार्टाइल कसरी निकाल्ने त्यो हामीले बुझ्नुपर्ने हुन्छ। सो हाम्रो यो स्ट्याटिस्टिक्स च्याप्टर पनि यहीबाट सोधिन्छ। अब त्यसो भए हामी एकचोटि इन्डिभिजुअल डाटामा तपाईँलाई मिन निकाल भन्यो, इन्डिभिजुअल सिरिज दिएर तपाईँलाई मिन निकाल भन्यो भने त्यसको तपाईँको फर्मुला है। सो हामी के भन्न सक्छौँ त, mean x bar equals to x bar भनेको तपाईँको मिनको सिम्बल भयो, equals to summation x upon n भनेर भन्छ। हेर्नुहोस्, summation x upon n, summation x upon n भनेको चाहिँ तपाईँको के भयो त भने यो समेसन भनेको तपाईँको एक्स भनेको यो डाटा भयो, समेसन भनेको त्यो डाटालाई के गर्ने, सबैलाई एड गर्ने। यसको लागि गर्नु पर्यो भने तपाईँले 1 + 2 + 3 + 4 + 5 + 6 सबै जोडेर गऱ्यो भने समेसन एक्स आइहाल्छ। तपाईँको काउन्ट गर्नुहोस् 1 2 3 4 5 6, नम्बर अफ डाटा कतिवटा छ तपाईँको 6वटा छ। सो यसरी चाहिँ कुनै पनि इन्डिभिजुअल सिरिजमा तपाईँलाई मिन निकाल भन्यो भने हामी यो फर्मुला लगाएर निकाल्छौँ, mean is equals to summation x upon n। अब तपाईँको यहाँनिर डिस्क्रिट सिरिजमा है त, सो डिस्क्रिट सिरिजमा तपाईँलाई मिन निकाल भन्यो भने त्यसमा त हामीले के गर्न सक्छौँ त? हेर्नुहोस् त, मिन डिस्क्रिट सिरिजमा तपाईँको एक्स मात्रै दिया हुँदैन नि। यो भनेको त तपाईँको के हो? 1 5वटा छ, 2 3टा छ, 3 7वटा छ भनेको यो नम्बर हाम्रो रिपिटेसनलाई हामी के भन्छौँ? फ्रिक्वेन्सी भन्छौँ। सो हाम्रो डिस्क्रिट सिरिजमा मिन निकाल्ने फर्मुला के भन्छ तपाईँको? Equals to summation F x भन्ने आउँछ, तलपट्टि एनए भइहाल्यो। यसको मिनिङ के भन्नुभयो? Frequency into data. फ्रिक्वेन्सीलाई डाटालाई मल्टिप्लाई गऱ्यो भने एफएक्स आउँछ, त्यो एफएक्सको टोटल सम निकाल्नु भयो भने तपाईँको समेसन आइहाल्यो। अनि एन भनेको त तपाईँको फ्रिक्वेन्सीको टोटलै हो। सो यसरी चाहिँ हामी डिस्क्रिट सिरिजमा मिन निकाल्न सक्छौँ। अब कन्टिन्युस सिरिज दियो भने यसमा चाहिँ हामी कसरी मिन निकाल्छौँ त कन्टिन्युस सिरिजको? यसको चाहिँ सम्झिनुहोस्, summation F M upon N हो। अब तपाईँहरू कन्फ्युज होला, यो एम भनेको के हो? एम भनेको तपाईँको दिएको डाटाको मिड भ्यालु। जस्तै यसमा 0 to 10, 10 to 20, 20 to 30 दिएको छ भने 0 टु 10 को बिचको मिड भ्यालु तपाईँको कति हो त? 0 र 10 को बिचमा पर्ने भ्यालु भनेको तपाईँको 5 भयो। जस्तै 10 र 20 को बिचको 15 भयो, 20 र 30 को बिचको 25 भयो भने यसरी मिड भ्यालु निकालेर हामीले त्यसलाई फ्रिक्वेन्सी, यसरी फ्रिक्वेन्सीसँग मल्टिप्लाई गरेर निकाल्यो भने एफएम आइहाल्छ। त्यही एफएमलाई एड गर्नुहोस्, तपाईँको समेसन एफएम आइहाल्यो। सो यसरी चाहिँ इन्डिभिजुअल, डिस्क्रिट र कन्टिन्युस सिरिजको हामी मिन निकाल्न सक्छौँ। मिनको फर्मुला चाहिँ यो हो, तपाईँहरूले याद गर्नुहोस् है त। अब आउँ मिडियन। अब मिडियन, क्वार्टाइल, फर्स्ट क्वार्टाइल र थर्ड क्वार्टाइल भनेको लगभग लगभग सेम नै हो। क्वार्टाइल्स भन्ने बित्तिकै तपाईँलाई एउटा सिङ्गल पार्टलाई कतिवटा डिभाइड गर्ने? चारवटा स्मल पार्टमा डिभाइड गर्ने हो, चारवटा इक्वल पार्टमा। चारवटा इक्वल पार्टमा डिभाइड गर्दाखेरि फर्स्ट पार्टलाई हामी फर्स्ट क्वार्टाइल भन्छौँ। सेकेन्ड पार्ट भनेको तपाईँको 50-50 हुन्छ, जुनलाई हामी के भन्छौँ? मिडियन भन्छौँ। 50-50% भयो। र थर्ड क्वार्टाइल भनेको 75% को कुराहरू भ्यालु गर्न सक्छौँ। सो यसरी मिडियन निकाल्नु पर्यो अथवा फर्स्ट क्वार्टाइल निकाल्नु पर्यो अथवा थर्ड क्वार्टाइल निकाल्नु पर्यो भने हामीले कसरी भन्छौँ है त? त्योभन्दा पहिला तपाईँले सम्झिनुहोस्, मिडियनलाई हामी 50% भ्यालु पनि भन्छौँ, ठ्याक्क हाफ। फर्स्ट क्वार्टाइल भनेको 25% भ्यालु तपाईँको, अनि यसलाई पनि के भन्छौँ? 75% भ्यालु भन्छौँ। सो कहिलेकाहीँ क्वेसनले भन्छ what is the 25% value of the given data, त्यो भनेको तपाईँलाई इन्डाइरेक्टली के सोधेको? फर्स्ट क्वार्टाइल सोधेको। What is the value of 75% of the data भन्यो भने तपाईँको के हो त्यो? थर्ड क्वार्टाइल सोधेको। तपाईँले यसरी पनि दिन सक्नुहुन्छ क्वेसनमा। अब आउँ मिडियन। इन्डिभिजुअल सिरिजमा मिडियन निकाल्न पर्यो भने पहिला हामी के गर्छौँ त? पोजिसन निकाल्छौँ। पोजिसन अफ मिडियन भनेर निकाल्छौँ पहिला है त। पोजिसन अफ मिडियन त्यो यानि कि MD equals to N plus 1 by 2 TH term भनेर गर्छौँ। त्यो दिएको डाटालाई काउन्ट गर्ने हो। एन भनेको नम्बर अफ डाटा भइहाल्यो। N plus 1 by 2 TH गर्दाखेरि तपाईँको जुन चाहिँ नम्बर टर्म आउँछ त्यही टर्म चाहिँ हामीले काउन्ट गरेर के गर्ने हो? त्यो भ्यालु मिडियन हो भनेर लेख्ने हो। त्यसको लागि चाहिँ पहिला तपाईँले है मिन निकाल्दा डाटाहरूलाई तपाईँले एरेन्ज गर्नु परेन, तर मिडियन, फर्स्ट क्वार्टाइल र थर्ड क्वार्टाइल तिनवटामा जे निकाले पनि तपाईँले के गर्नुपर्छ? पहिला दिएको डाटा एरेन्ज छ कि छैन त्यो हेर्नु पर्यो। एरेन्ज छ भने हामी सिधै गर्न सक्छौँ, तर यदि डाटा एरेन्ज छैन भने तपाईँले त्यसलाई के गर्नुपर्छ? पहिला एरेन्ज गर्नुपर्ने हुन्छ। सो एरेन्ज गरेर आएको टर्म भ्यालु, जस्तै यो गर्दा तपाईँको थर्ड टर्म आयो भने डाटा एरेन्जमा तपाईँको थर्डमा जुन पर्छ त्यही नै तपाईँको के भयो? मिडियन भयो। अब म फेरि फर्स्ट क्वार्टाइलमा गएँ त। फर्स्ट क्वार्टाइल हेर्नुहोस् त, फर्स्ट क्वार्टाइल निकाल्दाखेरि हाम्रो यो पनि पोजिसन अफ क्यु वानै गर्ने हो। क्यु वानको फर्मुला यसमा नि के भन्छ? एन प्लस वान बाई, अब हेर्नुहोस् यो पो 50% भ्यालु हो त, 50% भ्यालु भएर अपन टू भयो, तर यो त के हो? 25% भ्यालु हो भनेको चार भागको 25% भने चाहिँ तपाईँले यसरी चाहिँ लेख्नु पर्यो, Q one equals to N plus one by four TH term, चार भागमा एक भाग निकालेको हामीले है त। सो क्यु वान भनेको नि यही नै हो, डाटा एरेन्ज गर्ने। यसरी गर्दा तपाईँको जुन टर्म आउँछ त्यो काउन्ट गरेर त्यो नै भ्यालु बन्छ। थर्ड क्वार्टर पनि तपाईँको लगभग लगभग सेम नै हो, तर मात्र फरक के छ, यो भनेको थर्ड भ्यालु हो, त्यसैले 3 bracket N plus one by four TH term गरेर हामी के निकाल्न सक्छौँ? इन्डिभिजुअल सिरिजको फर्स्ट क्वार्टाइल र थर्ड क्वार्टाइल निकाल्न सक्छौँ। यो चाहिँ तपाईँको फर्मुला भयो। अब यसै गरी डिस्क्रिट सिरिज दियो भने नि हामीले यही नै गर्ने हो। हामीले पहिला सुरु पोजिसन अफ मिडियनै भन्छौँ। Median equals to N plus 1 by 2 TH term गरेर पोजिसन निकाल्छौँ। तर डिस्क्रिट सिरिजमा त हामीलाई यसरी डाटा दिएको हुन्छ। सो यसरी डाटा दिएको बेलामा हामीले त्यसलाई एउटा सिएफ टेबल भन्छौँ, क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल भन्छौँ। त्यो क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल बनाएर यो पोजिसन निकालेर पछि त्यसको करेस्पोन्डिङ भ्यालुहरूलाई हामी फाइन्ड आउट गर्छौँ। सो यो चाहिँ अलिकति तपाईँलाई टेबलबाटै बनाउन सजिलो हुन्छ, तर फर्स्ट सम्झिनुहोस्, पहिला हामी यसरी पोजिसन निकाल्छौँ र त्यसपछि के गर्छौँ, सिएफ टेबलमा रिफर गर्छौँ। सिएफ टेबलमा रिफर गरेर त्यसको करेस्पोन्डिङ भ्यालुहरू निकाल्छौँ। सिएफ भनेको तपाईँको क्युमुलेटिभ फ्रिक्वेन्सी, फ्रिक्वेन्सीहरूलाई एडेड गर्दै गर्दै गएको। अब क्यु वानलाई पनि तपाईँको सेम त्यही नै हो है, किनभने मिडियन, क्वार्टाइल, फर्स्ट क्वार्टाइल र थर्ड क्वार्टाइल भन्नु सबै एउटै नै हो। क्यु वानको पनि तपाईँको के रे भन्छ त, N plus 1 by 4 TH term नै भन्छ। अनि यसमा पनि हामी के गर्छौँ, फेरि सिएफ टेबलमै के गर्छौँ, रिफर गर्छौँ। अब यतापट्टि हेर्नुहोस्, क्यु थ्री हो, क्यु थ्री र क्यु वानमा फरक केही छैन, मात्र थ्रीले मल्टिप्लाई हुने हो। So N plus 1 by 4 TH term गरेर हामी के गर्छौँ, यसको नि पोजिसन निकाल्छौँ र फेरि केमा रिफर गर्छौँ, सिएफ टेबलमा रिफर गर्छौँ। यसको मतलब अब तपाईँले याद गर्नु पर्यो, डिस्क्रिट सिरिज भन्यो भने तपाईँको मिडियन, फर्स्ट क्वार्टाइल र थर्ड क्वार्टाइल जे सोध्यो भने तपाईँलाई के टेबल चाहिने रहेछ त, CF table, cumulative frequency table तपाईँले बनाउनु पर्छ। क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल बनेपछि बल्ल हामी त्यसको के गर्न सक्छौँ, मिडियन, फर्स्ट क्वार्टाइल र थर्ड क्वार्टाइल निकाल्न सक्छौँ। अब यसरी गर्दा क्वेसन नम्बर थ्रीमा, जस्तै नम्बर थ्रीमा कन्टिन्युस सिरिज दिएको छ। कन्टिन्युस सिरिजमा हामी मिडियन कसरी निकाल्ने हेर्नुहोस् है। पहिलो फर्स्ट स्टेप भनेको तपाईँको के हुन्छ, मिडियनको पोजिसन निकाल्ने। Median position is equal to N by 2 TH term मात्रै हुन्छ। अब याद गर्नुहोस्, पहिलो स्टेप भनेको पोजिसन निकाल्ने हो। पोजिसन निकाल्दाखेरि तपाईँको कन्टिन्युस सिरिजमा के आउँछ त, एन बाई टू मात्र आउँछ। डिस्क्रिट सिरिजमा एन प्लस वान आउँथ्यो भने कन्टिन्युस सिरिजमा एन बाई टू मात्र आउँछ। तपाईँले यसरी चाहिँ के गर्नु पर्यो, पहिला पोजिसन निकाल्नु पर्यो। र सेकेन्ड स्टेपमा चाहिँ तपाईँको एक्चुअल मिडियनको फर्मुला चाहिँ के हुन्छ त, L plus N by two minus CF upon F into I भन्छ। हो, यो चाहिँ हाम्रो कन्टिन्युस सिरिजको मिन निकाल्ने फर्मुला हो, सरी मिडियन निकाल्ने formula. Median equals to L plus N by two minus CF upon F into I, जसमा चाहिँ एल भनेको त्यो हाम्रो जुन मिडियनको भ्यालु पर्छ त्यसको लोवर भ्यालु भयो कन्टिन्युस सिरिजको, जस्तै 20 टु 30मा पऱ्यो भने 20 भनेको एल भयो, एन बाई टू भनेको माथिबाट निकाल्छौँ, सिएफ भनेको हाम्रो जुन भ्यालु पर्छ त्योभन्दा ठ्याक्कै करेस्पोन्डिङ माथिको लिन्छौँ, जुन कुरा हामी यसको सोल्युसन्स गर्ने बेला तपाईँलाई देखाउनेछौँ। तर एफ भनेको फ्रिक्वेन्सी भइहाल्यो, आई भनेको यो आईको मिनिङ चाहिँ तपाईँको क्लास इन्टरभल भन्छौँ अथवा हाइट क्लास इन्टरभल जे भने हुन्छ, तपाईँको ग्यापिङ कति कतिको छ त्यो नै हाम्रो आई हो। सो यसरी चाहिँ हामी मिडियन निकाल्न सक्छौँ कन्टिन्युस सिरिजको। र मिडियन यसरी निकाल्छ भने फर लगभग क्वार्टाइल पनि त्यसरी हो, क्यु थ्री पनि त्यही नै हो। हामीले फर्स्टमा के निकाल्नु पर्यो, क्यु वान पोजिसन निकाल्नु पर्यो, त्यसको लागि चाहिँ एन बाई फोर टिएच टर्म मात्रै हुन्छ। पहिला पोजिसन निकाल्नु पर्यो हैन, त्यसपछि फेरि क्यु वानको फर्मुला के हुन्छ, एल प्लस यसमा चाहिँ N by four minus CF upon F into I नै भयो। सेम त्यस्तै हो, मिडियन क्वार्टाइल भन्नु एउटै नै हो है। यसमा पनि तपाईँको क्यु थ्री निकाल्नु पर्यो पहिला, त्यो भनेको थ्री एन बाई फोर बन्छ, किनकि क्यु थ्रीको लागि थ्रीले मल्टिप्लाई हुने हो, three N by four TH term भयो। त्यसपछि फेरि क्यु थ्री निकाल्दा तपाईँको के आउँछ त, एल प्लस यहाँनिर three N by four minus CF upon F into I. So यसरी चाहिँ हामीले इन्डिभिजुअल, डिस्क्रिट र कन्टिन्युस सिरिजको जे निकाल भने पनि यो फर्मुलाहरू तपाईँले सम्झिनुहोस्, फर्मुला अनुसार हामी निकाल्न सकिहाल्छ। अब हामी स्ट्याटिस्टिक्सको ग्रुप एमा अथवा ग्रुप बीमा है, ग्रुप ए र ग्रुप बीमा सोधिन सक्ने प्रोभाबल क्वेसनलाई मैले यहाँनिर लिस्ट आउट गरेको छु। यस्तो क्वेसनलाई हामी कसरी सल्भ गर्ने तपाईँले आइडिया लिनुहोस् है त। अब तपाईँले हेर्न सक्नुहुन्छ फर्स्टमा group A type questions. Group A भनेको 1 marks type question. 1 marks type of क्वेसनमा कि त तपाईँलाई फर्मुला लेख भन्छ, कि त तपाईँलाई सिधा एउटा सेन्टेन्समा आउने खालको एन्सर क्वेसनले सोधे हुन्छ। त्यसो भए मैले यहाँनिर एउटा इक्जाम्पलको ल्याएको छु, दुईवटा क्वेसन ल्याएको छु ग्रुप ए टाइपको क्वेसनमा। एकचोटि क्वेसनलाई रिड आउट गर्नुहोस् त। Write the name of quartile. हेर्नुहोस् क्वार्टाइल सोधेको छ। Write the name of quartile which divides the continuous data below 25%. अघि मैले भनेको थिएँ 25% भन्दा बिलो गरेलाई के नाम भन्छौँ, 50%लाई गरेलाई के नाम भन्छौँ र 75% एबोभलाई गरेलाई के नाम भन्छौँ भनेर भनेको थिएँ। त्यही बेसिसमा हामीलाई क्वेसनले सोध्यो। के भन्यो त? Write the name of quartile which divides the continuous data below 25%। हेर्नुहोस्, बिलो 25% भनेको चार भागको 25% भन्दा तल भनेको सिङ्गल फर्स्ट भाग हो नि। सो त्यो भनेको 25% बिलो भनेको तपाईँको लागि के भयो? फर्स्ट क्वार्टाइल भयो। सो तपाईँले सिम्पली लेख्न सक्नुहुन्छ यहाँनिर the name of quartile. हेर्नुहोस्, the name of quartile which divides the continuous data, which divides the continuous data below 25%। 25% भन्दा बिलो भएकोलाई हामी के भन्छौँ त? 25%लाई 100%मा डिभाइड गर्दा चार भागमा एक भाग पर्छ, एक भाग 25% बिलो भनेको तपाईँको के भयो? फर्स्ट क्वार्टाइल हो। सो तपाईँले लेखिदिनु पर्यो के? First quartile. So below 25% भनेको तपाईँको जहिले पनि के रहेछ त? फर्स्ट क्वार्टाइल रहेछ, पोजिसन अफ Q1 अथवा Q1 को भ्यालु हो। सो यसै गरी तपाईँले 2 नम्बरमा लेख्नुहोस् त, write the name of quartile which divides the continuous data below 75% भनेको, सरी एबभ 75%। 25% भन्दा बिलो हुनेलाई फर्स्ट क्वार्टाइल भन्छौँ भने 75% भन्दा माथि हुनेलाई के भन्छ त? थर्ड क्वार्टाइल भयो। सो तपाईँले यसमा लेख्न सक्नुहुनेछ the name of quartile which divides the continuous data above 75% is third quartile अथवा Q3 भनेर लेखिदिनुहोस्, यसको एन्सर भइहाल्छ। सो यसरी चाहिँ तपाईँले ग्रुप एमा सोधिने क्वेसनलाई एकदमै सजिलो तरिकाले मात्र बुझ्नु पर्यो, 25% र 75%को रिलेसन के हो, त्यसरी एन्सर लेख्न सक्नुहुनेछ। अब हामी ग्रुप बी टाइप अफ क्वेसनमा हेरौँ। ग्रुप बीमा प्रायः जसो अहिलेसम्मको हिस्ट्री हेर्ने भने एकदमै म्याक्सिमम क्वेसन भनेको तपाईँलाई मिनबाटै सोधेको छ। अब मिनबाट सोधे पनि तपाईँको मिडियनबाट सोधे पनि गर्ने तरिका त तपाईँले बुझ्नु पर्यो। सो अहिले मैले यहाँनिर मिनबाट सोधेका तिनवटा क्याटेगोरी अफ क्वेसनलाई लिएको छु। तिनवटा क्याटेगोरी अफ क्वेसन छ, त्यो क्वेसनलाई कसरी सल्भ गर्ने एकचोटि राम्रोसँग हेर्नुहोस् है त। 1 नम्बरमा दिएको छ, एकदमै सिम्पल छ, हेर्नुहोस् त। 1 नम्बरमा तपाईँलाई समेसन एफएम दिएको छ, एन दिएको छ र मिन निकाल भनेको छ। सो सोलुसन लेखिदिनुहोस्। गिभनमा के के दिएको छ तपाईँलाई? समेसन एफएम इक्वल्स टु तपाईँलाई 40 दिएको छ, तपाईँलाई एन नम्बर अफ डाटा दिएको छ 10। अरू एउटा कुरो याद गर्नुहोस् है, एन भन्नु र सम अफ फ्रिक्वेन्सी भन्नु तपाईँको एउटै नै हो। कहिलेकाहीँ क्वेसनले भन्छ सम अफ फ्रिक्वेन्सी, फ्रिक्वेन्सीको सम भन्नु र तपाईँको एन भन्नु के हो? एउटै नै हो। यसलाई समेसन एफले पनि डिनोट गर्न सक्छौँ। समेसन एफ भन्नु, सम अफ फ्रिक्वेन्सी भन्नु र त नम्बर अफ डाटा भन्नु तपाईँको एउटै नै भयो। एन भनेको तपाईँलाई 10 दिएको छ अनि हामीले के निकाल्नु पर्यो? मिन। ल सिम्पल एउटा फर्मुला लगाइदिनुहोस्, हामीलाई थाहा छ मिनको formula summation x bar equals to summation FM upon N हो। लगाइदिनुहोस्, तपाईँको कति भयो? 40 अपन 10 इक्वल्स टु कति आयो? 4 आयो। ल यसरी तपाईँले सिम्पल तरिकाले फर्मुला सम्झेर फर्मुला अनुसारको भ्यालुहरू दिएको छ कि छैन त्यो हेर्नुहोस्। त्यो हेऱ्यो भने तपाईँले फर्मुला युज गरेर निकाल्न सक्नुहुनेछ। यो भयो क्वेसन नम्बर 1 को। अब हामी क्वेसन नम्बर 2 मा हेरौँ। क्वेसन नम्बर 2 ले हामीले ल्याङ्ग्वेजमा क्वेसन दिएको छ। ल्याङ्ग्वेजमा दिएको कुरालाई हामीले त्यसले गिभन इन्फर्मेसन के के हो त्यो बुझ्नु है त पहिला सुरु। त्यो बुझ्यो भने हामी सिम्पली लेख्न सकिहाल्छौँ। सो क्वेसन नम्बर 2 मा in a continuous series, continuous series भन्यो the average weight of some students. हामीलाई हेर्नुहोस् त, average weight of some students, केही स्टुडेन्ट्सको चाहिँ एभरेज वेट कति छ अरे तपाईँको 45 केजी छ। अब यहाँबाट बुझ्नुहोस्, यो एभरेज वेट भनेको तपाईँको के दिएको हो? मिनको भ्यालु दिया हो। सो एभरेज भनेको मिन हो भने केही स्टुडेन्ट्सको एभरेज वेट चाहिँ कसरी तपाईँको 45 केजी छ अरे। त्यसो भए मैले यहाँ गिभनमा के लेख्न पाउँछु त? एभरेज वेट, एभरेज वेट भनेको तपाईँको के हो? मिन हो। सो मैले यहाँनिर सिम्बोलिकली लेखेँ average weight x bar equals to कति हो तपाईँलाई 45 केजी दिएको छ। सो 45 केजी भनेको तपाईँको एभरेज वेट हो। अर्को के दिएको छ त? And the sum of their weights. ल हेर्नुहोस्, सम अफ their weights भनेको तपाईँको त्यो जति पनि स्टुडेन्ट छ त्यो सबै स्टुडेन्ट्सको के गर्ने हो? वेटहरूको सम प्लस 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 गर्दै जानु। त्यो भनेको त तपाईँको सम अफ फ्रिक्वेन्सी जस्तै भयो। सम अफ फ्रिक्वेन्सी भन्नु हो अथवा सम अफ their weights भन्नु यो क्वेसनको लागि के भयो? एउटै नै भयो। यहाँ पनि दिएको छ समेसन एफएम is 540 KG, त्यो सबैको के छ अरे?
सम भनेको वेटहरूको समलाई सबैले जोड्दा कति छ? 540 केजी छ। त्यसो भए तपाईँले समेसन एफएम क्वेसनले नै सिम्बोलिकली बनेको छ, कति दिएको छ त तपाईँलाई? 540 केजी दिएको छ। अब के निकाल भन्यो? Find the number of students. हामीलाई त अगाडि नै मिनको भ्यालु दिएछ, मिनको भ्यालु दिएछ भने कि त यसले सम निकाल भन्छ कि त यसले हामीलाई नम्बर अफ डाटा निकाल भन्छ। अब निकाल्नुहोस्, हामीलाई के भनेको छ? Number of students. यो क्वेसनले हामीलाई नम्बर अफ स्टुडेन्ट्स निकाल भनेको छ, त्यसलाई हामी सिम्पल एउटा मिनको फर्मुला हेरेर निकाल्न सकिहाल्छौँ। Summation sorry number of students N equals to what. Okay, त्यसो भए अब मिनको फर्मुला दिउँ न। मिनको भ्यालु दिएछ, समेसन एफएम दिएको छ। Mean X bar equals to summation FM upon तपाईँको एन हो। अब सिम्पली भ्यालु हालिदिनुहोस् त। मिनको भ्यालु हामीलाई एभरेज वेट भनेर 45 केजी दिएको छ। सो मैले यहाँनिर 45 लेखेँ। समेसन एफएम भनेर तपाईँलाई 540 दिएको छ अपन एन, जुन कुरा हामीलाई चाहिने हो। अब एनको भ्यालु निकाल्नुहोस्। यो एनलाई यता ल्याउँदा तपाईँको मल्टिप्लाई हुन्छ, 45लाई यता ल्याउँदा तपाईँको डिभाइड हुन्छ। मैले एकैचोटि यसलाई के गरेँ, 540 अपन 45 लेखेँ। और तपाईँको एन 540 अपन 45 गर्नुहोस् त तपाईँको कति आउँछ? 12 आउँछ। देयरफोर एन भने तपाईँको कति आयो? 12 आयो। सो एन 12 आउनुको मिनिङ के हो त तपाईँको? Find the number of students, N भनेको नम्बर अफ स्टुडेन्ट्स हो नि त, तपाईँको के आयो? 12 आयो। Therefore the number of students, the number of students कति रहेछ तपाईँको? The number of students is 12 भनेर लेखिदिनुहोस्। यति लेख्यो भने तपाईँको 2 मार्क्सको लागि सोल्युसन्स भइहाल्छ। अब हामी क्वेसन नम्बर 3 मा हेरौँ। क्वेसन नम्बर 3 भनेको तपाईँको यो ग्रुप बीमा सोधिने एकदमै हाई चान्स भएको क्वेसन हो। सो प्राय क्वेसनले हामीलाई यस्तो खालको सोधिरहेको हुन्छ भने यस्तो खालको क्वेसनमा हामीले कसरी निकाल्ने त? भेरिएबल्सको भ्यालु निकाल भन्छ। त्यसको लागि नै हामीलाई केही पनि गाह्रो छैन, तपाईँले मात्र हेरिदिनुहोस् फर्मुला र त्यसको गिभन कुराहरू है त। फर्स्टमा हामीलाई गिभन कुरा सार्नु पर्यो। गिभनमा के के दिएको छ हेर्नुहोस् त। समेसन एफएक्स इक्वल्स टु तपाईँलाई कति दियो? 5160 प्लस 30p दियो। अर्को तपाईँलाई टोटल फ्रिक्वेन्सी यानि कि N, number of data N equals to तपाईँलाई कति दियो? 92 प्लस पी। र अर्को दिएको छ तपाईँलाई मिनको value, mean X bar equals to 50। अब तपाईँलाई यहाँबाट के निकाल भने त find the value of P. अब पीको भ्यालु निकाल्न केही पनि गाह्रो छैन, तपाईँलाई मिनको भ्यालु दिएको छ, मिनबाटै जानु पर्यो। समेसन एफएक्स दिनुको मिनिङ यो के हो तपाईँको? डिस्क्रिट डाटा हो। डिस्क्रिट डाटा अनुसारको हामीलाई थाहा छ फर्मुला मिन निकाल्ने। सो लेखिदिनुहोस् mean X bar equals to summation F X upon N. अब भ्यालु हालिदिनुहोस्। मिन भने तपाईँलाई कति दिएको छ? 50। 50 equals to summation FX upon N तपाईँलाई 5160 प्लस 30p भनेर दिएको छ अपन एन भनेको एन हामीलाई जुन कुरा सरी एन भनेको तपाईँलाई कति दिएको छ? 92 प्लस पी, 92 प्लस पी। अब तपाईँले यहाँबाट चाहिँ के निकाल्नु पर्यो? पीको भ्यालु निकाल्नु पर्यो। अब माथि तपाईँको अनलाइक टर्म छ, जोड्न मिलेन, त्यसलाई एड गर्न मिलेन। तल पनि अनलाइक टर्म छ, यसलाई नि एड गर्न मिलेन। अब हाम्रो एउटै मात्र स्टेप भनेको के हो त? यसलाई उता लगेर एउटा लिनियर इक्वेसन बनाएर सल्भ गर्ने हो। सो 92 प्लस पीलाई हामीले यता लाँदा के हुन्छ? मल्टिप्लाई हुन्छ। 50 into 92 plus P equals to तपाईँको यतापट्टि 5160 प्लस 30p छँदैछ। अब 50ले मल्टिप्लाई गरेर ब्राकेट खोलिदिनुहोस्। 50 इन्टु 92 भनेको तपाईँको कति आउँछ? 4600 प्लस 50 इन्टु पी भनेको 50p भयो equals to 5160 plus 30p नै छँदैछ। अब यसलाई सिम्प्लिफाई गर्न हामीलाई गाह्रो छैन। हेर्नुहोस् त, यतापट्टि नि पी छ, यता नि पी छ, यता नम्बर छ, यता नम्बर छ। यसको मतलब हामीले भेरिएबल भेरिएबललाई एकतिर पारिदिउँ र नम्बर नम्बरलाई एकतिर पारिदिउँ। त्यो गर्दा हामीलाई सल्भ गर्न सजिलो हुन्छ। 50p यतापट्टि हाइएस्ट छ भने म यताकोलाई सानो लिएर सानोलाई यता लिएर आउँछु। 50p plus 30p यता आउँदा तपाईँको माइनस 30p भयो इक्वल्स टु 5160। अब यो प्लस 4600लाई पनि यता ल्याउँदा के भयो? माइनस 4600। अर यो एड सब्ट्र्याक्ट गर्नुहोस्, तपाईँको कति आयो? 20p equals to, अब यो घटाउनुहोस् त, जेरोबाट जेरो घट्यो, जेरो भयो, सिक्सबाट जेरो घट्यो सिक्स नै भयो। तपाईँको वानबाट यो घट्दैन, वान भनेको 11 हुन्छ, इलेभेनबाट फोर घट्यो तपाईँको सेभेन भयो र फाइभ सेम नै भयो। सो 5160बाट तपाईँको 4600 घट्यो त कति आयो? 760। अर अब पीको भ्यालु निकाल्नलाई P is to 760, ट्वेन्टीलाई यता ल्याउँदा तपाईँको के भन्छ? डिभाइड भन्छ। Zero zero cut, two one जा टू, ट्वेन्टी 38। ल, टू थ्री जा सिक्स भयो, वान र सिक्स 18 भयो, टू एट जा 16 भयो। There four तपाईँको पी भनेको कति आयो त? 38 आयो। ल हेर्नुहोस् त, यस्तो खालको क्वेसन पनि केही पनि गाह्रो छैन रहेछ नि त। तपाईँको तलको एनको भ्यालुलाई मिनकोसँग मल्टिप्लाई गरेँ र यतै सिम्पल सिम्प्लिफाई गरेर भ्यालु निकालेँ। सो तपाईँले स्ट्याटिस्टिक्सबाट यति तिनवटा क्याटेगोरी क्वेसनको गर्न सक्नुभयो भने ग्रुप बीमा सोधिने क्वेसन सजिलै तरिकाले गर्न सक्नुहुनेछ।